हेलो एभ्रिवान, आज हामीले फ्लोइड वार्सल अल्गोरिदमको बारेमा डिटेलमा डिस्कस गर्दैछौँ। सो भिडियोलाई लास्टसम्म हेर्न चाहिँ नभुल्नु होला, जसमा हामीले जुन डाइनामिक अप्रोचको अरू अल्गोरिदम जसमा 0 1 न्यापस्याक प्रब्लमहरू अनि म्याट्रिक्स एन्ड मल्टिप्लिकेसन यिनीहरू चाहिँ एकदम इम्पोर्टेन्ट, तिनीहरू अल्गोरिदमहरू पनि एकदमै इम्पोर्टेन्ट रहेको छ डाइनामिक अप्रोचको। सो तिनीहरू हेर्नु भएको छैन भने तपाईँले प्लेलिस्टमा गएर चेक पनि गर्न सक्नुहुन्छ। सो फ्लोइड वार्सल अल्गोरिदम चाहिँ तिनीहरूभन्दा अलिकति डिफ्रेन्ट किन छ भने चाहिँ यो work if some of the edges have negative weight or cost, जसमा चाहिँ यो यति बेला पनि काम गर्दो रहेछ कि जस्तै कि जति बेला जुन कुनै पनि अब दुईवटा भर्टेक्स बिट्विन छ नि तिनीहरूको एजेस अथवा जुन चाहिँ दुईवटा भर्टेक्स बिचको कस्ट अथवा वेट अथवा दुईवटा जुन चाहिँ तिनीहरूको एजेसहरूको जुन गिभन डायग्रामको एजेसहरूको वेट अथवा कस्ट चाहिँ यदि नेगेटिभ भइदियो भने पनि के गर्दो रहेछ, यो अल्गोरिदम चाहिँ काम गर्दो रहेछ है त। सो यो चाहिँ तपाईँले पोइन्ट चाहिँ याद गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ यसको अब फर्मुला रहेको छ, जुन चाहिँ फर्मुला युज गरेर हामीले यसलाई जुन चाहिँ गिभन प्रब्लम छ यसलाई चाहिँ सल्भ गर्नेछौँ, जसमा चाहिँ अब यो फर्मुला रहेको छ, फर्मुला यही नै छ, यो चाहिँ एकदम इम्पोर्टेन्ट रहेको छ, यही फर्मुला हेरेर नै हामीले सल्भ गर्छौँ है। सो यो फर्मुला छ, यो फर्मुला चाहिँ तपाईँले साइडमा टिपिहाल्नुहोस्, जसमा चाहिँ तपाईँले तल हामीले यो जुन प्रब्लम छ यो प्रब्लम सल्भ गर्दाखेरि तपाईँलाई एकदमै युज हुनेवाला छ। सो त्यति बेला चाहिँ तपाईँ झुकिनु भएन कि हामीले कसरी गरिराखेको छौँ भनेर चाहिँ तपाईँ झुकिन चाहिँ भएन है त। अरू कुरा चाहिँ तपाईँले के याद गर्नुपर्छ भने सो यो फ्लोइड वार्सलमा चाहिँ के हुन्छ भने जति हाम्रो जुन गिभन डायग्राम दिएको छ होइन, सो डायग्राममा जतिवटा भर्टिसेसहरू छ त्यतिवटा नम्बर अफ म्याट्रिक्स चाहिँ हामीले यसमा चाहिँ बनाउनु पर्ने हुन्छ है त। यो कुरा चाहिँ याद गर्नुहोस्, जतिवटा भर्टिसेस छ त्यतिवटा म्याट्रिक्स चाहिँ बनाउनु पर्छ है त हामीले। सो त्यसपछि अब हामीलाई अब गिभन इक्जाम्पल छ, shortest path from every vertex to other भर्टिसेसहरू चाहिँ निकाल्नु पर्ने हुन्छ। सो हामीले नम्बर अफ भर्टेक्स हामीले त्यतिवटा म्याट्रिक्सहरू बनाउँछौँ र जति हाम्रो जुन लास्टको म्याट्रिक्स छ त्यही नै हाम्रो के हुन्छ, सबैको सर्टेस्ट पाथ हुन्छ है त। सो अहिले तपाईँले गर्दा गर्दै बुझिदिनेवाला छ। सबैभन्दा पहिला यो अब यो डायग्राम छ, यो डायग्राम हेरेर चाहिँ सुरुमा मैले भर्टेक्सहरूको बिचको यो दुईवटा भर्टेक्सहरू बिचको अथवा यो डायग्राममा धेरै एजेसहरू छ, एजेसहरू अनुसार चाहिँ मैले सुरुमा इनिसियल म्याट्रिक्स चाहिँ लेख्छु। सो इनिसियल म्याट्रिक्स चाहिँ मैले यहाँ पहिले नै फिल गरेर राखेको छु। यसपछि चाहिँ हामीले सँगसँगै बनाउँदै गर्छौँ है त। सो हामी तपाईँले त्यताबाट बसेर सो भिडियो हेर्दै र मैले यहाँबाट हामीले सँगै गर्छौँ। अरू म्याट्रिक्सेसहरू चारवटा म्याट्रिक्सहरू बनाउनु पर्छ। सो त्यो चाहिँ हामीले गर्छौँ। सो इनिसियल म्याट्रिक्स चाहिँ सुरुमै मैले फिल गरेर राखेको छु। कसरी फिल गरेँ भनेर तपाईँले भन्नुपर्छ र यहाँ एउटा कुरा चाहिँ अलिक इन्फाइनाइट इन्फाइनाइट भनेर चाहिँ तपाईँले नबुझ्नु होला, अरू चाहिँ तपाईँले बुझ्नुहुन्छ। यति कुरा बुझ्नुहोस् कि जुन हामीले म्याट्रिक्सहरू चारवटा बनाउँदैछौँ सबैको डायगोनल चाहिँ जेरो हुन्छ है त। सो डायगोनल चाहिँ जेरो हुन्छ भनेर बुझ्नुहोस्। सो फ्लोइड वार्सल अल्गोरिदममा चाहिँ हाम्रो डायगोनल चाहिँ जेरो हुन्छ है त। सो यति कुरा चाहिँ तपाईँले याद गर्नुपर्छ है। सो डायगोनल जेरो हुन्छ। डायगोनल फिल गरिसकेपछि मैले यता के लेखेँ भनेर सोच्नु भयो होला, यो चाहिँ भर्टेक्सको नाम है, 1 2 3 4 1 2 3 4 भयो। त्यसपछि मैले डायगोनल जेरो सुरुमा बनाएँ। डायगोनल जेरो बनाइसकेपछि मैले फिल गर्दै जान्छु, सबै एजेसहरूको कस्ट फिल गर्दै जान्छु। सो 1, 3 1, 3 हेर्नुहोस् त, 1, 3 -2 फिल गरेँ, 3, 4 हाम्रो के छ, 3, 4 हेर्नुहोस् त, 3, 4 हाम्रो 2 फिल गरेँ। यसरी चाहिँ मैले सबै कस्टहरू दिएकोहरू चाहिँ फिल गरेँ, कस्टहरू दिएको मैले सबै -2हरू फिल गरेँ। अन्त चाहिँ मैले किन के गरेँ, इन्फाइनाइट गरेँ। इन्फाइनाइट किन गरेँ, जस्तै कि मैले 1, 2 1देखि 2मासँगै यदि त्यो डाइरेक्ट भर्टेक्सहरू कनेक्ट छ अथवा 1 र 2को बिचमा चाहिँ कुनै एउटा एज बनेको छ, 1 र 2मा एउटा कुनै एज बनेको छ डाइरेक्ट कनेक्टेड जुन चाहिँ 1देखि 2कै डिरेक्सनमा है त। फेरि अपोजिट, जस्तै कि 2देखि 1 डिरेक्सनमा एज बनेको छ, अपोजिट डिरेक्सनमा एज बनिसकेपछि चाहिँ हाम्रो के भयो, यो चाहिँ 2, 1मा गएर हामीले फिल गर्नु पऱ्यो है। सो 1, 2 चाहिँ यो यही डिरेक्सनमा एज बन्नु पऱ्यो। यदि यो डिरेक्सनमा एज बनेको छैन भने चाहिँ हामीले के गर्छौँ, अन्त अरू पाथबाट जान मिल्छ भनेर हेर्दैनौँ, जस्ट त्यो र त्यो दुईवटा बिचको एजेस बनेको छ भने इनिसियल म्याट्रिक्समा है, इनिसियल म्याट्रिक्समा त्यो पाथबाट जाने कुरा चाहिँ हामीले अरू म्याट्रिक्सहरूमा गर्दै जान्छौँ। सो इनिसियल म्याट्रिक्समा चाहिँ 1देखि 2मा यदि डाइरेक्ट जुन दुईवटा भर्टेक्स बिचमा डाइरेक्ट कनेक्सन भएर सेम डिरेक्सनमा यदि त्यो एज चाहिँ बनेको छैन भने चाहिँ हाम्रो के छ, त्यसमा चाहिँ इन्फाइनाइट लेखिदिने। हेर्नुहोस् त, इन्फाइनाइट लेखेँ है त। सो अब यिनीहरू 1, 4 है, 1, 4, 3, 1, 4, 3, यिनीहरू जुन अपोजिट डिरेक्सनमा छ नि है, यिनीहरू जुन चाहिँ डाइरेक्ट कनेक्सन एजेस छैन, एजेस कनेक्ट भए पनि हाम्रो त्यसको अपोजिटमा गइराखेको छ है। सो त्यसको अपोजिट यो एजेसहरू कनेक्ट भइरहेको छ अथवा अपोजिट फ्लो भइरहेको छ है। सो त्यो कुरा चाहिँ तपाईँले याद गर्नुपर्छ। सो इन्फाइनाइट मैले के केमा लेख्नुपर्छ भनेर मैले भनिसकेँ, यति भइसक्यो तपाईँले बुझ्नुहोस्। अथवा यदि तपाईँले त मैले भनेको नबुझे पनि पहिला सुरुमा इनिसियल म्याट्रिक्समा डायगोनल जेरो गराइदिनुहोस्, अनि जति जति एजेस छ त्यही अनुसार चाहिँ तपाईँले फिल गरिदिनुहोस्, बाँकी जति रहन्छ त्यसमा इन्फाइनाइट लेखिदिनुहोस्, त्यो गर्दा पनि हुन्छ है त। सो बुझ्नुभयो इन्फाइनाइट कसरी भयो भनेर? सो यति भइसकेपछि बुझ्नुभयो होला। सो त्यसपछि हामीले अब जुन हामीलाई म्याट्रिक्सहरू बनाउनु पर्ने थियो, number of matrix, so number of matrix चाहिँ हामीले गराउँदै जान्छौँ है त। चारवटा म्याट्रिक्स बनाउनु पर्छ। सो फर्स्टमा मैले अब D1 बनाउन ट्राई गर्छु। ल, सो सुरुमा हामी D1 बनाऊँ। सो D1 बनाउनुको लागि मैले सुरुमा यो बनाएँ है। सुरुमा बक्सेसहरू बनाएँ, जसमा चाहिँ मैले यसरी बक्सेसहरू बनाएँ, जसमा चाहिँ फिल गर्नुपर्ने हुन्छ। अगाडि अब मैले यहाँ D1 लेखेँ। यहाँ भर्टिसेसहरू कतिवटा छ? 1, 2, 3, 4 लेखेँ। यसमा पनि हाम्रो 1, 2, 3, 4 लेखेँ। अब चाहिँ हामी फिल गर्दै जानुपर्छ है त। यसको ट्रिक के छ भने मैले अघि नै भनिसकेँ, हाम्रो जुन फ्लोइड वार्सल अल्गोरिदममा हाम्रो जति पनि डायगोनलहरू छ, सबै म्याट्रिक्सहरूको डायगोनलमा सुरुमा जेरो नै हुन्छ। सो डायगोनलको कस्ट जहिले पनि जेरो हुन्छ। सो जेरो भइसकेपछि अब अन्त चाहिँ फिल गर्नुपर्ने हुन्छ। सो D1मा चाहिँ हामीले एउटा ट्रिक चाहिँ के छ भने D1मा फिल गर्दाखेरि हाम्रो जुन छ यो फर्स्ट कोलुम र फर्स्ट रोमा चाहिँ जति जुन पहिला प्रिभियस जस्तै कि D1मा जुन D0को जुन थियो, त्यही नै हामीले के गर्छौँ, लेखिदिन्छौँ। किनकि के केमा? फर्स्ट कोलुम र फर्स्ट रोमा, जसमा चाहिँ यसमा चाहिँ D1 भनेको यति बुझ्नुहोस् है। फेरि यो कुरा नि बुझ्नुहोस्, D1 भनेको चाहिँ हाम्रो के is equals to 1 चाहिँ हामीले इन्टरमिडिएट भर्टेक्स लेखेको छौँ, त्यही भएर D1 भएको है। अब त्यहाँ फेरि अहिले फर्मुला युज गर्ने बेला हामीले भर्टेक्स लेखेको छौँ, त्यसैले चाहिँ यो हाम्रो के भयो? D1 भएको है। सो यसरी हामीले D1 भनेको चाहिँ के हो? हामीले के is equals to 1 चाहिँ इन्टरमिडिएट भर्टेक्स लेखेको छौँ है। त्यसरी चाहिँ हामीले यो भएको हो, जसमा चाहिँ हामीले के गर्छौँ रे? फर्स्ट कोलुम र फर्स्ट रो चाहिँ जस्ताको तस्तै सारिदिन्छौँ। इनिसियल म्याट्रिक्समा यहाँभन्दा पहिलाको म्याट्रिक्समा जे थियो, त्यही सारिदिन्छौँ है त। सो पहिलाको म्याट्रिक्समा के थियो? के थियो पहिलाको म्याट्रिक्समा? हेर्नुहोस् त, पहिलाको म्याट्रिक्समा के थियो हाम्रो? जुन के छ, first column 0, 4, infinite, infinite. So त्यही नै सारिदिन्छौँ, 0, 4, इन्फाइनाइट, इन्फाइनाइट सारिदिन्छौँ। अर्को के थियो? सो अर्को के थियो हाम्रो? 0, infinite, -2, infinite छ। So 0, infinite, -2, infinite थियो। सो फर्स्ट हाम्रो के कोलुम र फर्स्ट रो चाहिँ मैले जस्ताको तस्तै सारिदिएँ है D0कै। सो इन्टरमिडिएट भर्टेक्स एमा चाहिँ के is equals to 1 छ भनेर बुझ्नुहोस् है। D1मा इन्टरमिडिएट भर्टेक्स के is equals to 1 चाहिँ हामीले लेट गरेका छौँ है। अब यो के is equals to 1 let गरेका छौँ। अनि मैले यो सारेँ नि, यो एउटा ट्रिक हो अथवा यो तपाईँले बुझ्नुहोस् कि यो हामीले सार्ने भनेर एउटा सर्टकट अप्नाएको हो। बट यति यो कुरा पनि बुझ्नुहोस् कि यो कसरी आयो भनेर पनि बुझ्नुपर्छ है। फेरि यो कसरी आयो भने जस्तै हामीसँग जुन फर्मुला थियो, मैले अघि भनेको, अब जुन हामीले अघि भर्खर फर्मुला हेरेका थियौँ नि, डिके I कमा जे, कुन थियो, के थियो फर्मुला? यही थियो है, minimum dk minus 1 i comma j comma dk minus 1 i comma k plus k dk minus 1 k comma j थियो है। यो फर्मुला थियो है। यो फर्मुला थियो जुन चाहिँ हामीले यता पनि हेरेका थियौँ। यो फर्मुला थियो है। यो फर्मुला नै युज गरेर, अब यो फर्मुला नै युज गरेर खास हामीले यो निकाल्नु पर्ने हो। यो फर्मुला यो यसरी नै हामीले लेखेको होइन, यो चाहिँ एउटा ट्रिक भयो। बट यो कसरी आएको छ भने जस्तै मैले यहाँ चाहिँ 1 कमा 3मा -2 किन लेखेँ हेरौँ है त। सो डी के भनेको कति छ? के भनेको 1 छ है। यहाँ डी 1को लागि चाहिँ D1 भनेर हाम्रो किन भयो भने जसमा चाहिँ के is equals to 1 चाहिँ इन्टरमिडिएट भर्टेक्स, जो चाहिँ 1, जुन 1 भन्ने भर्टेक्स छ, त्यसलाई चाहिँ इन्टरमिडिएट भर्टेक्स लेट गरेका छौँ कि यसमा। सो त्यही भएर हाम्रो D1 भयो। त्यसरी चाहिँ हाम्रो के चाहिँ ए D1मा चाहिँ के को भ्यालु चाहिँ 1 हुन्छ है। सो त्यो कुरा चाहिँ याद गर्नुपर्छ नि फेरि त, त्यसै भएको होइन। जसमा चाहिँ आई के छ, मैले अब यो यसको लागि चाहिँ गर्दैछु। -2 चाहिँ हामीले यहाँ -2 चाहिँ यहाँ कसरी भयो भनेर, जस्तै अहिले यहाँ मैले भनेर पो यहाँ हाम्रो जुन फर्स्ट कोलुम र फर्स्ट रो चाहिँ जस्ताको तस्तै सार्ने भनेर पो तपाईँले सार्नुभयो त, होइन? यो चाहिँ कसरी भएको छ भने अब यहाँ चाहिँ हेर्नुहोस् है, यो हाम्रो यो फर्मुला युज पनि गऱ्यो भने हाम्रो त्यही नै आउँछ। त्यसरी अब डिके माइनस 1 भनेको के 1 छ, D0 अनि I minus जे कति छ? 1 कमा 2, होइन? अनि कमा D0 भनेर यसरी भनौँ भने चाहिँ हामीले अगाडिको इनिसियल म्याट्रिक्स, जुन चाहिँ हामीले अगाडि अघि भर्खर इनिसियल म्याट्रिक्स हेरेका थियौँ नि, हो, D0कोसँग कम्पेयर गर्दै जान्छौँ है त। सो हामीले यदि अब D1 निकाल्दैछौँ भने D0सँग कम्पेयर गर्दै जान्छौँ। D2 निकाल्दैछौँ भने हाम्रो केसँग कम्पेयर गर्छौँ? D1सँग कम्पेयर गर्दै जान्छौँ। सो यसरीसँग चाहिँ तिनीहरू दुइटा कम्पेयर गरेर जसको मिनिमम छ, त्यही लिँदै जान्छौँ है त। किनकि हामीलाई सर्टेस्ट पाथ थाहा पाउँदै जानुपर्ने छ नि त। सो हामीले मिनिमम कस्टहरू कलेक्ट गर्दै जान्छौँ। सो 1 कमा 2 अब यहाँ कसरी भएको छ हेर्दै थियौँ है, यो -2 कसरी आएको छ हेर्दै थियौँ हामीले। सो D0 1, 1 अब कसरी भयो भनेर भन्नु पर्दैन होला। 2, 1, 1, 1 अनि 1, 2, यो 1, 2 कसरी भयो? के कमा जे छ अनि यहाँ चाहिँ के छ? I कमा के, आई भनेको 1 छ, के भनेको नि 1 छ। सो अब यता हेर्नुहोस् है त, अब यहाँ हेर्नुहोस्, अब मिनिमम फर्मुला हो है, यो फर्मुला मैले भन्नु पर्दैन होला खास, यो अलिकति रफ नै भयो। यहाँ कति छ? डी वान वान कमा भनेपछि -2 छ है यो पहिलाको। यहाँ हेर्नुहोस् त, पहिलाको इनिसियल म्याट्रिक्समा 1, 2 कति थियो? 1, 2 हेरेको थियौँ र हामीले 1, 3 हेरिराखेका छौँ है हामीले, मैले बिर्सेछु यहाँ 1, 3 हो खास, मैले यसको लागि हेर्नुपर्ने छ भने त 1, 3 हुनुपर्ने हो नि त। सो यहाँ 3 हो है, अनि यहाँ पनि 3 हो। सो 1, 3 भनेपछि -2 भयो। सो 1, 1 ठिकै छ, 1, 1 0 भइहाल्यो। 2, 3 कति छ यहाँ पहिला? 2, 1 कति छ? 2 1, 3 कति छ? -2 छ है त। सो 1, 3 -2 भयो है, यसरी -2 भयो। सो दुइटै -2 आयो, -2 -2 आयो। सो -2 -2 आइसकेपछि हाम्रो दुइटामा मिनिमम दुइटै सेम भयो भने मिनिमम नै -2 हुन्छ। त्यसरी चाहिँ हामीले फिल गरेको। सिमिलरली चेक गर्नुहोस्, सिमिलरली इन्फाइनाइट, अब फेरि चेक गर्नुहोस्, इन्फाइनाइट कमा इन्फाइनाइट आउँछ, यसको पनि चेक गर्नुहोस्, इन्फाइनाइट कमा इन्फाइनाइट आउँछ, त्यसको मिनिमम इन्फाइनाइट, यसको नि मिनिमम इन्फाइनाइट कमा इन्फाइनाइट आउँछ, त्यसको नि मिनिमम हुन्छ। जसमा चाहिँ अब फोरको यसको पनि चेक गर्नुहोस्, फोर कमा समथिङ इन्फाइनाइट आउँछ कि समथिङ त्यस्तै आउँछ, त्यही भएर चाहिँ हाम्रो के हुन्छ यहाँ यसरी लेखेको है त। सो यति सिम्पल बुझ्नुहोस् कि हामीले डी वान भन्ने म्याट्रिक्समा चाहिँ हाम्रो फर्स्ट कोलम र फर्स्ट रो चाहिँ पहिलाको यहाँभन्दा डी जेरोको नै हामीले के गरिदिन्छौँ, जस्ताको तस्तै हामीले फिल गरिदिन्छौँ कस्टहरू है त। अब हामीले निकाल्नुपर्ने चाहिँ छवटा छ, यो छवटा ठाउँमा त भर्नु पऱ्यो हामीले है। सो अब यो वान बाई वान भर्छौँ हामीले है। सो वान बाई वान अब झ्याम जुम भर्छौँ, जसमा चाहिँ फर्मुलाहरू युज गर्छौँ। लगभग मलाई फर्मुला याद छ। सो भइसकेपछि तपाईँहरूले त कसरी गरेको छु भनेर झुकिनु चाहिँ भएन है। मैले झ्याम झ्याम गर्दै जान्छु, तपाईँले चाहिँ आफूले पनि ट्राई गर्दै जानुहोस्। जसमा चाहिँ अब हेर्नुहोस् है, अब मलाई डी वान के को लागि निकाल्न छ, 2, 3 को लागि निकाल्न छ भनेपछि मलाई मिनिमम D0 2, 3 भनेर कमा होइन, D0 2, 1 plus D0 1, 3, यो कसरी भयो भनेर भन्नु पर्दैन होला नि, यो फर्मुलाबाट आएको छ है सबै। अनि मैले D0 2, 3 पहिला कति थियो भनेर पहिला चेक गर्छु, पहिला कति थियो 2, 3, हाम्रो 2, 3 3 नै रहेछ। So 3 comma minimum 3 comma D0 2, 1 कति थियो पहिला 2, 1, मैले यहाँ पहिला सिमिलर नै सारेका छौँ, त्यही भएर यहीँबाट हेरेँ है, मैले अगाडिको गरिनँ। 4 plus D0 1, 3, 1, 3 कति थियो -2 छ है। So minimum 3 comma 4 plus -2 भनेपछि कति भयो 2 भयो, भनेपछि मिनिमम कति आयो मिनिमम 2 आयो। सो 2, 3मा कति हुने रहेछ 2, 3मा 2 हुने रहेछ है। त्यसपछि हाम्रो यो भर्यौँ, अब चाहिँ 2, 4को पालो आयो। सो डी जेरो अब डी वान 2, 4मा भर्नुपर्ने छ भनेपछि मिनिमम अफ पहिला सुरुमा हामीले इनिसियल अगाडिकोलाई कम्पेयर गर्छौँ, अगाडिको 2, 4 है कमा डी जेरो I कमा कति हो, हेर्नुहोस् है मैले यहाँ फर्मुलाबाट गरिराखेको छु, आई कमा के, आईमा कति छ 2, के को अहिले कति छ के को भ्यालु 1 छ, प्लस अब D zero K comma J, J भनेको कति छ 4 छ। हो यसरी गरिराखेको छु है मैले, त्यो फर्मुला नै फलो गरिराखेको छु। यसको मिनिमम कति आयो D0 2, 4 पहिला कति छ 2, 4 पहिला कति छ 2, 4 इन्फाइनाइट छ, इन्फाइनाइट छ। अनि हाम्रो अब 2, 1 जुन चाहिँ छ 2, 1 4 भयो होइन। सो 1, 4 चाहिँ 1, 4 जुन छ 1, 4 पहिला इनिसियलमा यता चाहिँ इन्फाइनाइट छ। सो समथिङ प्लस इन्फाइनाइट इन्फाइनाइटै हुने भयो, दुईवटा इन्फाइनाइटको मिनिमम इन्फाइनाइटै हुने भयो। सो यसको इन्फाइनाइटै आयो है। सो यसरी इन्फाइनाइट आयो। इन्फाइनाइट आइसकेपछि अब चाहिँ यसको पालो आयो है, यसको पालो आयो डी। मैले चाहिँ यसको मात्र फिल गरेर देखाइदिन्छु है, अर्को चाहिँ तपाईँले आफैले गर्नुपर्छ नि। सो राम्रोसँग हेर्नुहोस्, जसमा अर्को चाहिँ मैले डाइरेक्ट म्याट्रिक्सहरू कसरी उ गर्ने ट्रिकहरू जुन चाहिँ हामीले सेकेन्ड कोलम सेकेन्ड रो जस्तो जस्ता तस्तै सार्ने होला, तिनीहरू कुराहरू हामीले गर्छौँ। यो चाहिँ मैले यसको मात्र गर्छु है, सबैको गरेँ भने एकदमै भिडियो लामो हुन्छ।
सो अब त्यसपछि हाम्रो कतिको कुनको पालो आयो, हामीले कुन गर्दैछौँ, यो फिल गर्दैछौँ है। D1 3, 2 fill गर्दैछौँ भनेपछि मिनिमम D0 3, 2 कति छ पहिला त्यो हेरौँ। त्यो हेरेर अनि हामीले के गर्छौँ, D0 3, 1 plus D0 1, 2 भनेपछि मिनिमम 3, 2 पहिला कति थियो इनिसियलमा, 3, 2 कति थियो, इन्फाइनाइट थियो। इन्फाइनाइट कमा हाम्रो 3, 1 कति छ, 3, 1 पनि इन्फाइनाइट, समथिङ प्लस इन्फाइनाइट इन्फाइनाइटै हुन्छ। सो मैले पछाडिको गरिनँ, 1 बाई 1, 2को हेरिनँ। सो इन्फाइनाइटै आउँदो रहेछ, 3, 2को पनि इन्फाइनाइट आउँछ। सो 3, 2को इन्फाइनाइट आइसकेपछि अनि हाम्रो अर्को हेर्छौँ अब। अनि D1 3, अर्को कुन बाँकी छ, यो 3, 4, 3, 4 बाँकी छ भनेपछि सुरुमा मैले के गर्छु, D0 3, 4को इनिसियल हेर्छु पहिलाको। सो त्यसपछि मैले के गर्छु, D0 3, 1 I comma K plus D0 अनि के कमा जे भनेको 4 छ। हो यसरी हेरिराखेको छु है, मैले कसरी गरिराखेको छु भनेर तपाईँ झुक्किनु भएन। सो D0 3, 4 कति छ, D0 3, 4 भनेपछि पहिलाको इनिसियल कति छ, इनिसियल 2 रहेछ। सो इनिसियल 2 भइसकेपछि 2, 3, 1 कति छ, पहिला 3, 1 इन्फाइनाइट थियो भनेपछि इन्फाइनाइट मैले पछाडिको हेरिनँ। So infinite something plus infinite इन्फाइनाइटै भयो, मिनिमम 2 भयो। सो यहाँ 2 हुने रहेछ। सो यसरी नै तपाईँले यसको पनि गर्नुहोस्, यसको -1 आउँछ, अनि यसको गर्नु यसको इन्फाइनाइट आउँछ है त। सो हामीसँग D1 आयो। यो यिनीहरूको चाहिँ तपाईँले दुइटाले चाहिँ आफै गर्नुहोस् है, यसरी नै हो गर्ने। यति भइसक्यो तपाईँले बुझिसक्नुभयो। सो D1 आयो है। सो हाम्रो D1 आयो। अब हामी D2 निकालौँ, हामीलाई चारवटा म्याट्रिक्स निकाल्नु पर्ने छ। सो D2 निकालौँ। अब D2मा चाहिँ हाम्रो के हुन्छ, के को यहाँ चाहिँ के भयो, के चाहिँ 2 भनेको 2 चाहिँ हाम्रो के भयो, भर्टेक्स जुन चाहिँ भर्टेक्स 2 छ, यो 2 न यो 2 भएको 2 भर्टेक्स चाहिँ हाम्रो 2 जुन 2 भनेर नाम छ नि, 2 भनेर नाम भएको भर्टेक्स चाहिँ हाम्रो के भयो, इन्टरमिडिएट भर्टेक्स भयो है। अहिले चाहिँ इन्टरमिडिएट भर्टेक्स भयो। सो इन्टरमिडिएट भर्टेक्स भइसकेपछि मैले यहाँ चारवटा बनाएँ, अनि यहाँ चारवटा बनाएँ त, यहाँ अलिकति सानो भयो, केही भएन। अब यसमा चाहिँ हामीले के गर्छौँ, D2मा चाहिँ हाम्रो अब यहाँ मैले पहिला सुरुमा नाम लेखेँ है त, 4 1 2 3 4 गरेँ है, D2 भयो। सो पहिला सुरुमा डायगोनल 0 लेख्नु पर्यो। फर्स्ट थिङ टु do के रहेछ, डायगोनल 0 लेख्ने। त्यसपछि सेकेन्ड कोलुम र सेकेन्ड हाम्रो रो जस्ताको तस्तै पहिलाको जुन D1मा थियो त्यही नै राखिदिने। सो D1मा के थियो पहिला, एकदमै रफ भएको छ, तपाईँले अलिकति म्यानेज्ड वेमा लेख्नुपर्छ है यो चाहिँ। सो D1 र हाम्रो D1 र यो जुन छ भनेपछि होइन, हाम्रो चाहिँ के छ, हाम्रो जुन रो 2 र कोलुम 2 हामीले जस्ताको तस्तै सारिदिने, 4 0 अनि 2 इन्फाइनाइट अनि 4 0 2 इन्फाइनाइट अनि हाम्रो के छ, infinite 0 infinite infinite 0 infinite अनि -1 हो, यसरी सार्यौँ। सो बाँकी रहेको चाहिँ तपाईँले आफै निकाल्ने है, 1 2 3 4 5 6 भनेपछि यो छवटा प्लेसमा के के हुन्छ भने तपाईँले आफै निकाल्न सक्नुहुन्छ। निकालिसकेपछि चाहिँ हाम्रो के आउँछ भने यसमा -2 आउँदो रहेछ, यसमा -2 आउँदो रहेछ, यसमा जे थियो इन्फाइनाइट थियो इन्फाइनाइटै आउँदो रहेछ, यसमा इन्फाइनाइटै आउँदो रहेछ, यसमा 3 आउँदो रहेछ, अनि यसमा चाहिँ तपाईँको 1 आउँदो रहेछ, अनि यसमा चाहिँ 2 आउँदो रहेछ है त। सो यो आउँछ, यो तपाईँले आफैले निकाल्न सक्नुहुन्छ है त्यो खाली भएको ठाउँहरूमा चाहिँ। अनि त्यसपछि अब हामी D3 निकाल्छौँ, किनकि बल्ल दुईवटा म्याट्रिक्स भएको छ। सो अब D3 निकाल्दाखेरि सिमिलर वेमा नै सो हाम्रो अब के पहिला सुरुमा डायगोनलमा 0 0 0 0 भन्नु पर्यो। त्यसपछि हाम्रो जुन D3 निकाल्दाखेरि थर्ड कोलुम र थर्ड रो छ त्यसको जस्ताको तस्तै सारिदिन्छौँ हामीले। सो थर्ड कोलुम र थर्ड रो कति थियो बाई अघिको, सो अघिको तपाईँले अगाडि चाहिँ आफूले तपाईँले टिपेर राख्नु भएको छ भने मैले यहाँ टिपेर राखेको छु, -2 2 0 1 हुन्छ, अनि इन्फाइनाइट इन्फाइनाइट 0 2 आउँछ है त। सो हाम्रो यति थर्ड हाम्रो के छ, थर्ड कोलुम र थर्ड रो जस्ताको तस्तै सार्यौँ। अब बाँकी रहेको ठाउँहरूमा चाहिँ तपाईँले निकाल्नुहोस्। निकाल्दाखेरि कति आउँछ भने यसको इन्फाइनाइटै आउँछ, यसको फोर आउँछ, अनि यसको थ्री आउँछ, यसको जिरो भनेपछि यसको माइनस वानै आउँछ, अनि यसको टू छ, यसको फोर आउँछ, अनि यसको चाहिँ जेरो आउँछ है त। सो हाम्रो यसरी आउँछ, डी थ्रीको पनि यसरी आउँछ। यो निकाल्न सक्नुहुन्छ तपाईँले, होइन? यसमा के भयो? के is equals to three हुन्छ है अघि। अहिले चाहिँ यो थ्री छ, यो इन्टरमिडिएट भर्टेक्स थ्री हुन्छ। So k is equals to three राखेर गर्नुहोस्, फर्मुलामा राख्नुहोस्, तपाईँको आउँछ। यसमा चाहिँ हामीले के गर्छौँ? माथिको जे छ, फोर्थ जुन भर्टेक्स छ, फोर्थ, अब यो जुन अब यहाँ चाहिँ के भयो? के is equals to four भयो, फोर इन्टरमिडिएट भर्टेक्स भयो। सो यो राखेर तपाईँले निकाल्नुपर्छ। पहिला सुरुमा हामीले के गर्ने? डायगोनल भर्ने। डायगोनल भरिसकेपछि जुन फोर्थ भर्टेक्स, यो चाहिँ फोर्थ कोलुम 0 4 0 4 2 भयो। अनि यताको कति छ? थ्री अनि माइनस वान वान, यो आउँछ। अनि तपाईँले निकाल्नुहोस्, मैले पहिले निकालेर यो राखिसकेको छु, भिडियो लामो हुन्छ। सो तपाईँले माइनस वान माइनस टू आउँछ यसको, यसको निकाल्नुहोस् फोर आउँछ, यसको निकाल्नुहोस् टू आउँछ, सो फाइभ आउँछ, यसको वान आउँछ। सो तपाईँको जुन हाम्रो जुन जतिवटा भर्टेक्स छ, त्यतिवटा म्याट्रिक्स निकाल्यौँ। सो अब तपाईँको जुन सर्टेस्ट पाथ छ, सर्टेस्ट पाथ चाहिँ के हुने रहेछ भने वान, यो हरेकको सर्टेस्ट पाथ भनेको यो वानदेखि वान भर्टेक्समा जाँदाको लागि, वानदेखि टू भर्टेक्समा जानको लागि यिनीहरू चाहिँ हाम्रो सबैको सर्टेस्ट पाथ चाहिँ के हुने रहेछ? यही नै हुने रहेछ है त। सो सर्टेस्ट पाथ सबै सधैँ जिरो हुन्छ। सो जिरो भइसकेपछि चाहिँ हाम्रो के भयो? यो डायगोनल चाहिँ हाम्रो के भयो? जहिले पनि जिरो हुन्छ। त्यसपछि अरू चाहिँ जहिले पनि यहाँ के हुनुपर्छ भने जुन हामी लास्ट म्याट्रिक्ससम्म आइपुग्दाखेरि चाहिँ हाम्रो जुन इन्फाइनाइट चाहिँ हुनु हुँदैन है। इन्फाइनाइट चाहिँ कुनै पनि हुनु हुँदैन। सो इन्फाइनाइट चाहिँ त्यो हटेकै हुनुपर्छ, जसमा चाहिँ यही नै हाम्रो सबैको के हुन्छ, सर्टेस्ट पाथ चाहिँ यही नै हो है त। लास्टैको जस्तै कि वानदेखि टूमा जाने सर्टेस्ट पाथको कस्ट चाहिँ कति रहेछ? वानदेखि वान भर्टेक्सदेखि टू भर्टेक्समा जानको लागि माइनस वान, अनि सर्टेस्ट पाथ अथवा कस्ट चाहिँ कति रहेछ? वानदेखि थ्रीमा जाने माइनस टू। सो त्यो नै हो है त। सो डायगोनल जेरो हुन्छ भनेर याद गर्नुहोस् है त। सो वानदेखि वानमा जानको लागि जेरै हुन्छ। यो फ्लोइड वार्सलमा डायगोनल चाहिँ हाम्रो जेरो हुन्छ जहिले पनि, त्यो याद गर्नुहोस्। र जुन हामी लास्ट म्याट्रिक्ससम्म आइपुग्दाखेरि, हाम्रो म्याट्रिक्ससम्म आइपुग्दाखेरि इन्फाइनाइट चाहिँ हुनु भएन है त। सो इन्फाइनाइट हुनु भएन। सो यही नै हाम्रो के भयो? सबै हरेक भर्टेक्सदेखि, एउटा भर्टेक्सदेखि अर्को भर्टेक्समा जानको लागि हरेक भर्टेक्स बिच जुन चाहिँ वानदेखि वान, वानदेखि टू, सबै भर्टेक्स बिचमा जानको लागि हाम्रो के भयो? सर्टेस्ट पाथ चाहिँ यही नै भयो है त। सो आजको लागि यति नै भयो। हामी नेक्स्ट भिडियो ब्याक ट्र्याकिङको भिडियोमा चाहिँ भेट्नेछौँ है त।